हामीले के के गर्यौँ, हाम्रो प्रगतिको गति कस्तो छ र त्यो प्रगति बापतको जानकारी स्वरूप र प्रोत्साहन स्वरूप उपस्थित यो सम्पूर्ण कार्यक्रममा उपस्थित र यो तयारी गर्नुहुने सबैमा म धन्यवाद पनि दिन चाहन्छु। र यसले एक किसिमको कुन गतिमा गइराखेको छ हाम्रो आयोजनाहरू, विभिन्न किसिमका भ्रमहरू, विभिन्न किसिमका अभिव्यक्तिहरू, व्यक्तिगत चाहिँ अभिलाषाहरू पुरा नभएको खण्डमा विभिन्न कुण्ठा स्वरूप विभिन्न अभिव्यक्तिहरू आएका छन्। त्यो अभिव्यक्तिहरूको उत्तर पनि यहाँहरूले पाउनुहुनेछ र अब म त्यो भएका सम्पन्न भएका कार्यक्रमहरूको म सुरु गर्न चाहन्छु। योजना तथा अन्तर्राष्ट्रिय समन्वय सम्बन्धी कार्यक्रम लामो समयदेखि समाधान हुन बाँकी रहेका देहायका विषयहरूलाई सम्बोधन गर्न सम्बन्धित निकायहरूमा निम्नानुसारको सहजीकरण गरिएको। मित्र राष्ट्र चीन सरकारबाट सहयोग स्वरूप प्राप्त भई दर्ता हुन नसकी विगत लामो समयदेखि प्रयोगविहीन अवस्थामा रहेका 95वटा सवारी साधनको दर्ताका लागि आर्थिक लाइनमा आवश्यक व्यवस्था गर्न अर्थ मन्त्रालय पठाइएको। Bilateral Consultative Group on Security Issues BCGSI को संयन्त्र अन्तर्गत प्राप्त हुने सामग्रीहरू प्राप्तिको स्वीकृति, भन्सार बिन्दुमा लाग्ने मूल्य अभिवृद्धि कर तथा भन्सार महसुल लगायत अन्य सम्पूर्ण महसुल छुट र जाँचपाँचमा सहजीकरणका लागि अर्थ मन्त्रालयमा पठाइएको। नेपाल र अमेरिका बीच ल्यान्ड फोर्स टक LFT संयन्त्र मार्फत प्राप्त हुने सहयोग सामग्री प्राप्तिका लागि अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएको छ। यी सामग्रीहरू यी विभिन्न हाम्रा मित्र राष्ट्रहरूबाट हामीलाई सहयोग स्वरूप, अनुदान स्वरूप ती सामग्रीहरू आएको, तर ती सामग्रीहरू हामीले उपयोग गर्न नसकेको अवस्थामा वर्षौंदेखि र उपयोगविहीन हुँदाखेरि ती आफै थोत्रिएर जाने अवस्था, काम नलाग्ने हुने अवस्था त्यो हुने हुनाले त्यसलाई जसरी पनि आज मुलुकले एउटा नयाँ गाडी किन्न सक्ने अवस्था छैन, त्यो गाडी ती इक्विपमेन्टहरू अर्बौंका सामग्रीहरूलाई उपयोग गर्नको निम्ति यो पठाइएको। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनामा जग्गा प्राप्ति गर्दा मुआब्जा वितरणमा पुँजीगत लाभकरको समस्या समाधानका लागि अर्थ मन्त्रालयमा पठाइएको। नेपाली सेनाद्वारा निर्माणाधीन विभिन्न कोरिडोर सडकमा कार्यरत सुरक्षाकर्मीहरूको मनोबल बढाउन जोखिम भत्ताको लागि विशेष पहल गरिएको यो पहिला पनि थियो र यो बीचमा कोभिड-19 को कारण अर्थतन्त्र खलियो, यसलाई चाहिँ अब अलि मितव्ययी बनाउनु पर्यो खर्च भन्ने सोच अनुसार काटिएको रहेछ। जुन चाहिँ पहरा खोपेर सडक बनाइएका ती नेपाली सेनाका जहाँबाट चाहिँ कैयौँ सेनाहरू झरेर पनि मृत्युवरण गरेका छन्, त्यस्ता पहरा खोप्ने ती नेपाली सेनाहरूको भत्ताहरू पनि काटिएको रहेछ। त्यसकारण ती सेनाहरूलाई त्यो भत्ता काट्न मिल्दैन, मानवीय हिसाबले पनि मिल्दैन। त्यो प्रोत्साहन स्वरूप त्यो जोखिम मोलेको बापत त्यो सानो रकमको त्यो जोखिम भत्ता पनि फेरि त्यसलाई सुचारू गर्ने पहल गरिएको। सन् 2019 डिसेम्बरदेखि विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को व्यवस्थापन गर्ने उद्देश्यले नेपाली सेनाले देशका विभिन्न 7 स्थानहरूमा निर्माण गरेको होल्डिङ सेन्टरहरूको सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा अध्ययन गरी प्रारम्भिक प्रतिवेदन तयार गरेको। विदेशबाट अथवा थर्ड कन्ट्रीबाट भारत हुँदै आएका कोभिड-19 का बेलामा सङ्क्रमित ती व्यक्तिहरूलाई जाँच गर्न र तिनीहरूको व्यवस्थापन गर्नको निम्ति 7 ठाउँमा चाहिँ होल्डिङ सेन्टर सबै व्यवस्थित, किचन डाइनिङदेखि लिएर बाथरुमहरू सुविधा सम्पन्न होल्डिङ सेन्टरहरू आज त्यो महामारी सिद्धिएपछि चाहिँ उपयोगविहीन भएर बसेको अवस्था थियो। आज राष्ट्रको दुईटा कोठाको एउटा अफिस वार्ड कार्यालय बनाउने हैसियत छैन, तर 2 अरबको चाहिँ हाम्रो चाहिँ त्यो होल्डिङ सेन्टरहरू नेपाली सेनाको सुरक्षा दिएर मात्रै बसेको अवस्थामा यसलाई कसरी मुलुकको उपयोगमा ल्याउन सकिन्छ भन्ने किसिमले त्यसलाई पनि एक किसिमको उपयोग गर्ने एउटा कार्यनीति सहित पेश भएको। सरकारी कार्यालयहरूको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2078 बमोजिम एकीकृत वेबसाइट व्यवस्थापन गरी government integrated website management system अनुसारको वेबसाइट विकास गरी सञ्चालनको क्रममा रहेको। सुशासन, प्रशासन र प्रक्रियामा सरलीकरण सम्बन्धी रक्षा मन्त्रालयको कार्य सम्पादनमा पारदर्शिता र एकरूपता ल्याउन कार्य सम्पादन कार्यविधि 2080 कार्यान्वयनमा ल्याइएको। विभूषण ऐन 2064 र विभूषण नियमावली 2065मा भएको कानुनी व्यवस्था अनुसार विसर्जन 2064 सालदेखि 80सम्म कति वर्ष भयो? झन्डै 36, 34, 64, 64 होइन, 16 वर्षदेखि 80 चैत मसान्तसम्म प्रथम तथा द्वितीय श्रेणीका राष्ट्रिय सेवा पदक एवं शान्ति पदक पाउन बाँकी हुन बाँकी कुल 1,63,599 जना नेपाली सेनाका सैनिकहरूलाई उल्लेखित पदक प्रदान गर्न विभूषण समिति समक्ष पेश गर्न गृह मन्त्रालयमा पठाइएको। यति लामो समयसम्म महत्त्वपूर्ण, जोखिमपूर्ण र राष्ट्रको र जनताको निम्ति बलिदान दिने ती नेपाली सेना लगायत महत्त्वपूर्ण भूमिका खेल्नुहुनेहरूलाई त्यो पदक दिएर प्रोत्साहन गर्ने कुरो रोकिएको, त्यसलाई चाहिँ विभूषण शाखा गृह मन्त्रालयमा त्यसको पनि व्यवस्थापन गर्नुपर्छ। त्यो रोकिएर बस्नु हुँदैन। त्यो आफ्नो भूमिकाप्रति, आफ्नो चाहिँ कार्य सम्पादनप्रति इमान्दारीपूर्वक गरेकाहरूलाई पुरस्कार विभूषण प्रदान गर्नुपर्छ भनेर त्यो पनि 16 वर्ष अवधि रोकिएको अवधिलाई फेरि त्यसलाई चाहिँ पुनर्जीवित गरेर फेरि त्यो विभूषण कार्यक्रमको प्रदान गरेर विभूषण समिति समक्ष पेश गरेर गृह मन्त्रालयमा पठाइएको। व्यवस्थापन, लजिस्टिक तथा सहजीकरण सम्बन्धी कार्य। विकास निर्माण आयोजना अन्तर्गत विभिन्न 36वटा जलविद्युत आयोजना निर्माणका क्रममा आवश्यक पर्ने विस्फोटक पदार्थहरूको खरिद, आयात, सापटी सम्बन्धी सहजीकरण गरिएको। त्यो पनि रक्षा मन्त्रालय मार्फतै जुन राष्ट्रिय योजना, गौरवका योजनाहरू, हाइड्रो पावर सम्बन्धी जुन चाहिने आफ्नो मन्त्रालयभन्दा बाहिरको कार्यहरूलाई पनि मुलुकको निर्माण गर्नलाई चाहिँ विकास गर्न लागेका आयोजनाहरूलाई सहजीकरण गर्न त्यो विस्फोटक पदार्थको व्यवस्था पनि यी मार्फत। विभिन्न गुनासोहरू यहीँ आएका छन्, किन त्यहाँ दिएको भन्ने त्यो पनि सुनेर बसेर पनि ती योजनाहरूलाई मुलुकमा रोकिएको अवस्थालाई त्यसलाई सहजीकरण गरिएको। नेपाली सेनाले खरिद गरेका विभिन्न 25 किसिमका सैन्य सामग्रीमा नियमअनुसार कर छुटका लागि अर्थ मन्त्रालय भन्सार विभाग सम्बन्धी भन्सार कार्यालयमा सिफारिस गरिएको। सीमा व्यवस्थापनसँग सम्बन्धित विषयहरू समाधान एवं सम्बोधनका लागि अर्थ मन्त्रालयमा सुझाव पठाइएको। देशका विभिन्न 42 स्थानमा सुत्केरी घाइतेहरूको हेलिकप्टर मार्फत उद्धार गरिएको। त्यो मात्र 3 महिनाको है, यो 100 दिनको मात्र 42 स्थानमा। कोभिड-19को समयमा भारत सरकारबाट सहयोग स्वरूप प्राप्त भएका 6वटा एम्बुलेन्सहरू सञ्चालनमा ल्याइएको। त्यो पनि त्यत्तिकै हाम्रो भन्सार कार्यालयमा फर्किएको। त्यसलाई पनि कोभिड-19को समयमा भारत सरकारबाट सहयोग स्वरूप प्राप्त भएका 6वटा एम्बुलेन्सहरू सञ्चालनमा ल्याइएको। रक्षा मन्त्रालयमा सुरक्षा र प्रतिरक्षा सम्बन्धी पुस्तक दस्तावेजहरूको सङ्कलन तथा वाचनालयको सुविधासहित पुस्तकालयको स्थापना गरी सञ्चालनमा ल्याइएको। यसलाई भविष्यमा रक्षा, सुरक्षा र प्रतिरक्षा विषयमा स्रोत केन्द्रको रूपमा विकास गर्दै जाने लक्ष्य रहेको। यहाँ लाइब्रेरी समेत व्यवस्थित थिएन, त्यो लाइब्रेरीको पनि अहिले राम्रो व्यवस्था भएको छ, जुन इतिहासदेखि अहिलेसम्मका रक्षा, सुरक्षा, प्रतिरक्षा सम्बन्धी जुन हामी पुस्तकहरू यी मार्फत बढोत्तरी गर्दै डिजिटल सिस्टमबाट गर्ने लक्ष्य सुरुवात भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा जग्गाको भोगाधिकार सम्बन्धमा नेपाली सेनाले सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका 13 करैखोला स्थित देवीस्थान सामुदायिक वन र सीतापुर सामुदायिक वनको करिब 3.9 हेक्टर 5 बिघा जग्गामा सैनिक फिल्ड अस्पताल निर्माण र सञ्चालन गर्ने प्रयोजनका लागि भोगाधिकार प्राप्त गर्ने सम्बन्धी कारबाही अगाडि ब्यारेक पेरिमिटरसँग जोडिएर रहेको भक्तपुर जिल्ला मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 17 स्थित जग्गा प्राप्तिको लागि नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृति प्राप्त भए बमोजिम जग्गा प्राप्तिको कारबाही अगाडि बढेको। त्यो ब्यारेकलाई नभई नहुने त्यसो भएको छ। रक्षा मन्त्रालय वा अन्तर्गत निकायहरूको चालु आर्थिक वर्ष 2080-81 को कुल बेरुजु रकम 3 अर्ब 52 करोड 76 लाख 91 हजार, जुन अरू मन्त्रालयको तुलनामा धेरै कम छ, रहेकोमा फागुन मसान्तसम्म 1 अर्ब 79 करोड 20 लाख 2 हजार सम्परीक्षण एवं लागत कट्टाका लागि महालेखा परीक्षकको कार्यालयमा पेश तथा तयारी अवस्थामा रहेको। महालेखा परीक्षकबाट कायम भएको बेरुजु रकममध्ये 3 करोड 77 लाख 48 हजार असुल उपर गरिएको। यही अवस्थामा नीतिगत कानुनी विषय सम्बन्धी कार्य, राष्ट्रिय सुरक्षाका दृष्टिले महत्त्वपूर्ण रहेका विषयहरू सम्बन्धमा विधेयक तयारी, राष्ट्रिय सुरक्षासँग सम्बन्धित मन्त्री परिषदको विधेयक समितिमा छलफल र मसौदा परिमार्जनको क्रममा रहेको, राष्ट्रिय सेवा दल सम्बन्धी विधेयकको मसौदा तर्जुमा गर्ने कार्य भइरहेको, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको स्थापना, सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयक अर्थ मन्त्रालयको राय प्राप्त भएको। के विश्लेषण पनि गरिरहेको राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको पूर्वाधार विकास समिति चौथो संशोधन गठन आदेश 2080 नेपाल सरकार मन्त्री परिषदबाट मिति 2081 1/24 मा स्वीकृति भएको। अशक्त वृत्ति सुविधा पाउने व्यवस्थाको सम्बोधन तथा अन्य समसामयिक विषय समावेश गरी सैनिक नियमावली 2079 69 संशोधन गर्ने कार्य अन्तिम चरणमा पुगेको साथै अन्य 5 निकायहरूको पनि समसामयिक संशोधन कार्य अगाडि बढेको। द्वन्द्व पीडितको विषयमा अरू निकायले द्वन्द्व पीडित चाहिँ सुविधाहरू पाएको, आरक्षणहरू पाएको, तर नेपाली सेनाकै द्वन्द्व पीडितहरूले जुन देश र जनताको लागि लडिराखेको, अपाङ्ग भएको त्यस्ता द्वन्द्व पीडितहरू लगातार यहाँ डेलिगेसन आएको धेरै पीडितहरू रहेको कारण त्यो व्यवस्था पनि हुनुपर्छ भनेर त्यो नियमावली पनि ल्याइएको छ। किनभने पीडित भनेको पीडित हो, त्यो दुवै पक्षको पीडितलाई समान ढङ्गले लिएर जानुपर्छ भन्ने किसिमले, किनभने जहाँ विरोध हुन्छ त्यहाँ फेरि विद्रोह हुन सक्छ, त्यसकारण त्यो विद्रोह नहोस् भन्ने किसिमले त्यो किसिमले ल्याइएको छ यो नियमावली। अशक्त वृत्ति सुविधा पाउने व्यवस्थाको सम्बोधन तथा अन्य समसामयिक विषय समावेश गरी सैनिक नियमावली 2079 संशोधन गर्ने कार्य अन्तिम चरणमा पुगेको साथै अन्य 5वटा नियमावलीहरू पनि समसामयिक संशोधन गर्ने कार्य अगाडि बढेको छ। नेपाली सेनामा मानर्थ बढुवा र विशेष बढुवा सम्बन्धी कार्यविधि 2080 कार्यान्वयनमा ल्याइएको। मानवीय कानुन तथा अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी सुदूरपश्चिम पृतना हेडक्वार्टर धनगढी कैलालीमा मानवीय कानुन तथा अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी विषय समेटी कार्यशाला गोष्ठी सम्पन्न गरिएको। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेलो सरकार गुनासोको पोर्टलबाट प्राप्त भएका गुनासो सबै फर्चोट भएका छन् भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मानवाधिकार आयोगबाट प्राप्त भएका 20वटा मध्ये 15वटा गुनासो फर्चोट भइसकेका छन् र बाँकी फर्चोटको क्रममा रहेका छन्। निरीक्षण अनुगमन कार्य 2080 12/8 गते बिहिबार भद्रकाली स्थित नेपाली सेना जङ्गी अड्डा निरीक्षण। 2080 12/13 गते मङ्गलबार सिंहदरबार स्थित राष्ट्रिय सुरक्षा परिषद सचिवालयको निरीक्षण। 2080 12/29 गते बिहिबार कोशी कोरिडोर अन्तर्गत खाँदबारी किमान खान्टा सडकको स्थलगत अनुगमन। 2081 1/3 गते सोमबार काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको स्थलगत अनुगमन। 2081 1/22 गते लाङटाङ राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात नेपाली सेनाको विष्णु दल गणको वस्तुस्थिति निरीक्षण। अन्य कार्यमा सहभागिता। 2080 12/16 गते नेपाली सेनाको शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजमा सञ्चालन भएको उच्चस्तरीय राष्ट्रिय सुरक्षा तालिम समापन सत्रमा सहभागिता। 2080 12/20 गते नेपाली सेनाको खलिपाटी ब्यारेकमा सञ्चालन भएको अधिकृत क्याडेट शिक्षार्थीहरूलाई आयुक्त प्रदान प्रभात कार्यक्रममा सहभागिता। 2081 2/11 गते शुक्रबार काठमाडौँ तराई मधेस द्रुतमार्गको प्याकेज नम्बर 2 को भेद्रे टनेल सिचोल्ने ब्रेक थ्रु कार्यक्रमको सहभागिता। अन्य कार्यक्रममा सहभागिता। 2080 12/16 गते नेपाली सेनाको शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजमा सञ्चालन भएको उच्चस्तरीय राष्ट्रिय सुरक्षा तालिम समापन सत्रमा सहभागिता। 2080 12 20 गते नेपाली सेनाको खरीपाटी ब्यारेकमा सञ्चालन भएको अधिकृत क्याडेट शिक्षार्थीहरूलाई आयुक्त पद प्रदान कार्यक्रममा सहभागिता। 2081 2 11 गते शुक्रबार काठमाडौँ तराई मधेस द्रुत मार्ग प्याकेज नम्बर 2 को भित्रै टनेल चिचोर्ने ब्रेकथ्रु कार्यक्रममा सहभागिता। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना नेपाल सरकार मन्त्री परिषदको मिति 2074 वैशाख 21 गतेको निर्णय अनुसार राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई प्राप्त भए पश्चात निर्माणाधीन आयोजनाको समष्टिगत प्रगति। आयोजनाको खरिद व्यवस्थापन। आयोजनाको समष्टिगत कार्ययोजना मुताबिक 13वटा निर्माण प्याकेजहरूमध्ये हालसम्म द्रुत मार्गको 6.5 किलोमिटरदेखि अन्तिम बिन्दु 70.977 किलोमिटर खण्डमा पर्ने प्याकेज नम्बर 1 2 3 4 5 6 7 8 क 8 ख 9 क 9 ख र 10 गरी 12वटा निर्माण प्याकेजहरूको खरिद सम्झौता भई कार्यान्वयनमा रहेको छ। प्याकेज नम्बर 11 अन्तर्गत पर्ने गोकर्णा इलाकामा द्रुत मार्गको सुरु बिन्दु निर्धारण, सवारी आगमन व्यवस्थापन सम्बन्धी निर्णय र जग्गा अधिग्रहण सम्बन्धी समस्या समाधान पश्चात खरिद प्रक्रिया सुरु गर्ने गरी तयारीमा रहेको। द्रुत मार्गको सुरु बिन्दु निर्धारण तथा सवारी आवागमन व्यवस्थापन सम्बन्धमा इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पस अन्तर्गत रिसर्च एन्ड ट्रेनिङ युनिट RTUबाट विस्तृत सम्भाव्यता अध्ययन भई प्रतिवेदन प्राप्त भई आवश्यक निर्णय हुन बाँकी रहेको छ। आयोजनाको समष्टिगत प्रगति। आयोजनाको हालसम्मको समष्टिगत प्रगति विवरण। भौतिक प्रगति 34.42%, वित्तीय प्रगति 36.07% मोबिलाइजेसन सहित। चालु आर्थिक वर्षको वार्षिक लक्ष्यको तुलनामा हालसम्मको प्रगति विवरण। भौतिक प्रगति 100%, वित्तीय प्रगति 93.34%। अब यो 100 दिनभित्र मेरो जुन कार्यकालभित्र भएको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना सम्बन्धी विवरण, यस अवधिमा सम्पादित कार्यहरू 80/11/23 देखि आयोजनाको समष्टिगत भौतिक प्रगति 31.90% यो 23सम्म र 81/2/32 गते अवस्था आइपुग्दाखेरि 34.42%, 2.92% प्रगति हासिल गर्यो। आयोजनाको समष्टिगत वित्तीय प्रगति 32.33% थियो 23सम्म, फागुन 23सम्म। अहिले यो 3 महिनाको अवधिमा 36.7% प्रगति हासिल गरेका छौँ, जुन 3.76% रहेको छ। सुरुङ मार्ग महादेवटार सुरुङ लेफ्ट टनल जम्मा लम्बाइ 3.386 मिटर, 2.138 थियो, 2138 मिटर थियो, अहिले 2288 मिटर प्रगति हासिल गरेका छौँ, जुन 150 मिटर हामीले प्रगति हासिल गरेका छौँ। त्यस्तै महादेवटार सुरुङ राइट टनल जम्मा लम्बाइ 3322 मिटर थियो, 22 मिटरको जम्मा, र कति थियो भन्दाखेरि हामीले 23मा मन्त्रालय सम्हाल्दाखेरि 1936 मिटर थियो, अहिले त्यो 2029 मिटर, 93 मिटर हामीले प्रगति हासिल गरेका छौँ। त्यस्तै भेन्द्रे सुरुङ लेफ्ट टनेल जम्मा लम्बाइ 1728 मिटरको हो, यो 3 महिना 100 दिन अगाडि 1206 मिटर थियो, अहिले 1520 मिटर, 314 मिटर हामीले प्रगति हासिल गरेका छौँ। जम्मा 755 मिटर ट्युब टनेल खन्ने कार्य सम्पन्न भएको छ। त्यस्तै हेन्द्रे सुरुङ राइट टनेल जम्मा लम्बाइ 1653 को हो र फागुन 23 सम्म 1303 थियो। यो अहिले 1653, 350 मिटर हामीले प्रगति हासिल गरेका छौँ। लेनडाँडा सुरुङ लेफ्ट टनेल जम्मा यो 1633, 23 सम्म 1300 थियो, आज 1633, 333 मिटर हामीले प्रगति हासिल गरेका छौँ। लेनडाँडा सुरुङ राइट टनेल जम्मा लम्बाइ 1612 मिटर, 1254 थियो 100 दिन अगाडि, यसलाई 1525 मिटरमा प्रगति हासिल गरेका छौँ। 271 मिटर हामीले प्रगति हासिल गरेका छौँ। पुल निर्माण कार्य 5वटा पुल निर्माण अन्तर्गत निर्माणाधीन अधिकांश पुलहरूको फाउन्डेसन निर्माण कार्य सम्पन्न भएको। वृक्षारोपण 7,05,552 वटा, रुख कटान 29,010 वटा, 31,743 वटा पुर्याएको, 2,733 वटा हामीले प्रगति हासिल गरेका छौँ। खरिद प्रक्रिया प्याकेज नम्बर 1, 2, 3, 4, 5, 6, 7 र 10 गरी जम्मा 8वटा प्याकेजहरूको खरिद प्रक्रिया सम्पन्न भई निर्माणाधीन रहेको थियो। जम्मा 12वटा प्याकेजहरू निर्माणाधीन रहेको। प्याकेज नम्बर 8 क, 8 ख, 9 क र 9 ख गरी 4वटा थप प्याकेजहरूको खरिद सम्झौता सम्पन्न भएको। यो चाहिँ अदालतमा पनि तोकिएको छैन, अदालतमा रोकिएको। सम्पादित प्रमुख कार्य र उपलब्धि प्याकेज नम्बर 8 क, 8 ख, 9 क र 9 ख गरी 4वटा थप प्याकेजहरूको खरिद सम्झौता सम्पन्न भएको। जम्मा 755 मिटर ट्युब टनेल खन्ने कार्य सम्पन्न भएको। प्याकेज नम्बर 6 र 7 चेनेज 35+360 देखि 49+818 को पूरक वातावरणीय प्रभाव मूल्याङ्कन एसइआइए प्रतिवेदन मिति 2081 1/7 गतेको वन तथा वातावरण मन्त्रालय माननीय मन्त्री स्तरको निर्णयबाट स्वीकृति भएको। प्याकेज नम्बर 2 अन्तर्गत मकवानपुरको बकेया गाउँपालिका र गढी गाउँपालिकामा निर्माणाधीन लेनडाँडा सुरुङ मार्गको जोडी सुरुङ ट्विन ट्युब टनेल मध्ये 1633 मिटर लम्बाइ रहेको काठमाडौँबाट निजगढतर्फको सुरुङ मार्गको मिति 2081 2/4 गते खन्ने कार्य सम्पन्न भई ब्रेक थ्रु भएको। प्याकेज नम्बर 2 अन्तर्गत मकवानपुरको बकेया गाउँपालिकामा निर्माणाधीन धेद्रे सुरुङ मार्गको जोडी सुरुङ ट्विन ट्युब टनेल मध्ये 1653 मिटर लम्बाइ रहेको निजगढबाट काठमाडौँतर्फको सुरुङ मार्गको मिति 2081 2/11 गते खन्ने कार्य सम्पन्न भई ब्रेक थ्रु भएको। आयोजना निर्माण कार्यको नियमित अनुगमन तथा गुणस्तर नियन्त्रण यकिन गर्ने कार्यको लागि रक्षा मन्त्रालयबाट मिति 2081 1/3 र मिति 2080 2/11 गते निरीक्षण भएको। कोशी कोरिडोर सडक अन्तर्गत खाँदबारी किमाथाङका च्याम्ताङ भोङ खप्पा सडक आयोजना अन्तर्गत 2081 वैशाख मसान्तसम्म 1.6 नयाँ ट्र्याक निर्माण र 2.8 किलोमिटर ट्र्याक स्तरोन्नति सम्पन्न भई कुल 8.10 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न। दार्चुला टिङ्कर सारापानी टिङ्कर खण्ड सडक आयोजना अन्तर्गत कुल 12.72 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न। बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक निर्माण आयोजना अन्तर्गत 2081 वैशाख मसान्तसम्म 2 किलोमिटर नयाँ ट्र्याक निर्माण र 2.4 किलोमिटर ट्र्याक स्तरोन्नति सम्पन्न भई कुल 37.5 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत कोशी चक्कु वन्यजन्तु आरक्षमा 100 मिटर तटबन्ध निर्माण गर्ने र सिराहा जिल्लाको जय बजरङ्गबली सामुदायिक वनमा 1600 मिटर तारबार लगाउने कार्य लक्ष्यअनुसार सम्पन्न। बङ्कर टु ब्यारेक कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने 60वटा भौतिक संरचना निर्माण कार्य अन्तिम चरणमा रहेको। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय अन्तर्गत बहुवर्षीय ठेक्का सहमति प्राप्त भई 3वटा प्याकेजमा 9वटा भवनहरूको 2081को वैशाखमा खरिद सम्झौता भयो।
विपद व्यवस्थापन क्षमता अभिवृद्धि। आर्थिक वर्ष 2080-81 मा 3000 जनालाई सामुदायिक विपद प्रतिकार्य तालिम प्रदान गर्ने लक्ष्य रहेकोमा 2081 वैशाखमा लक्ष्य अनुसार कार्य सम्पन्न भएको छ। शान्ति सेनामा नेपाली सेनाको सहभागिता। फौज योगदान गर्ने मुलुकमा नेपालको स्थान पहिलो, पहिला दोस्रो थियो होला, अहिले हामी पहिलो भएको छौँ भूमिका र सङ्ख्याको आधारमा। मिसनमा सहभागिता 12 वटा मिसन, हाल सहभागिता 5899, जसमा 662 जना महिला सहभागिता, महिला सेना। हालसम्मको कुल सहभागिता 15,000, हालसम्मको सहभागिता 1,51,281, जसमध्ये 2678 जना महिला सैनिक। वीरेन्द्र अस्पतालबाट 2080 चैतदेखि 2081 वैशाखसम्म 81,817 जनालाई स्वास्थ्य उपचार सेवा प्रदान। बजारमा विभिन्न किसिमका हल्लाहरू चलेका छन्। आफ्नो व्यक्तिगत कुण्ठाहरू, व्यक्तिगत इच्छा आकाङ्क्षाहरू नपुगेको कारण विभिन्न किसिमका हल्लाहरू फिजाइएका छन्। त्यसमा भन्दा पनि यहाँहरू यथार्थपरक ढङ्गले वास्तविकता गलत भएको छ भने तपाईँहरू यथार्थ ढङ्गले त्यहाँ गलत भएकै छ भन्ने किसिमले प्रस्तुति हुनु पर्यो र सही गरेको छ र आधुनिक नेपाल निर्माणको क्रममा महत्त्वपूर्ण भूमिका खेलेको छ भने त्यही किसिमले प्रस्तुति हुनु पर्यो, जसले गर्दा गर्नेलाई पनि प्रोत्साहन हुन्छ र यो यहाँहरूको चाहिँ राज्यलाई महत्त्वपूर्ण ढङ्गले सघाएको हुनेछ आफ्नो क्षेत्रबाट। र यही ढङ्गले हामी विकास निर्माणका कामहरूमा, राष्ट्रिय गौरवका योजनाहरूमा हामी जान सक्यौँ भनेदेखि हामीले थोरै वर्षमा यो मुलुकलाई समृद्ध मुलुक बनाउन सक्छौँ। त्यसमा पनि फास्ट्याग भनेको मेरो घर जाने बाटो हो। त्यो बाटो विभिन्न कुराहरू राज्यले नै एक किसिमको ऐनहरू दिन नसकेको कारण चाहिँ कानुनहरू, ऐनहरू, नियमहरू, नियमनहरू गर्न नसकेको कारण पनि अल्झिएका थिए। जुन जस्तो वनका ऐनहरू, जस्तो स्थानीय तहमा नदीजन्य पदार्थका ऐनहरू, क्रसरका समस्याहरू, यी विभिन्न समस्याहरू दिन नसकेको कारण र हाम्रो देश विभिन्न किसिमका विपद चाहिँ आइलागेको कारण कोभिड-19, त्यसपछि तुरुन्तै भूकम्प, त्यसपछि तोरन्डा जस्ता हावाहुरी, त्यहाँ पनि सम्पूर्ण रूपमा नेपाली सेना नै खट्नुपर्ने भएको हुनाले हामी केही ढिलो भएको होला। ती व्यवस्थापन अब भइसकेको छ, विशेष व्यवस्थापन भइसकेको छ, अब द्रुत गतिमा अगाडि बढेको छ। यही गतिमा अगाडि बढेको खण्डमा हामीले तोकेको जुन 2083 चैतसम्ममा त्यहाँ त्यो बाटोमा मोटर गुड्नेछ र म त मन्त्री कार्यकाल नभनौँ, मेरो संसदीय कार्यकालभित्र म चाहिँ त्यो बाटोबाट गाडी चढेर मेरो घर जानेछु भन्ने आशामा पनि छु र प्रतिबद्धता पनि जाहेर गर्दछु भन्दै यहाँहरूले जुन किसिमको अहिले उपस्थित भएर प्रोत्साहन स्वरूप गर्ने निकायहरूलाई, काम गर्ने निकायहरूलाई जुन किसिमको हौसला दिनुभएको छ र उपस्थित हुनुभएको छ, आफ्नो विभिन्न ठाउँमा काम थियो होला, उपस्थित हुनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै र त्यसै गरी विकास निर्माणका कामहरूमा यहाँहरूले धेरै हौसला दिनुहुनेछ, अरू निकायहरूले गरेका कामहरूप्रति पनि हौसला दिनुहुनेछ भन्ने अपेक्षा राख्दै म धन्यवाद दिन चाहन्छु।
पक्ष उच्चस्तरीय वार्तामा प्रवेश पाइसकेको हुँदाखेरि एक दिन न एक दिन यहाँले छिट्टै अथवा एक दिन न एक दिन उत्तर र सम्प्रेषण हुनेछ भन्ने जिज्ञासालाई मैले यहाँ यति मात्र भनेर सम्बोधन गरेँ पहिलोमा। दोस्रो चाहिँ यहाँले राष्ट्रिय सुरक्षा नीतिको सम्बन्धमा पब्लिक डोमेनमा कहिले आउँछ भनेर राख्नु भएको थियो। राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनमा छ। हरेक राष्ट्रले आफ्नो सुरक्षा, रक्षा र प्रतिरक्षाको विषयमा विभिन्न सैन्य बलहरू स्थापना गरेर पदोन्नतिको प्रयास गरेर कार्य गर्न लगिरहेछ र।
नेपाल सरकारले पनि त्यसलाई विधिवत स्वीकृत गरेर त्यो कार्यान्वयनमा आएको अवस्था छ र यो राष्ट्रिय सुरक्षा नीति राज्यका संयन्त्रहरूले नै कार्यान्वयन गर्ने नीति भएको हुनाले तत्तत् मन्त्रालयमा र तत्तत् निकायहरूमा जुनले यी सेक्टरल इस्युहरूलाई सम्बोधन गर्नुपर्ने छ त्यहाँ पठाइएको अवस्था छ। यो गोप्य भनेर छर्लङ्ग आँखा नदेखे पनि सबै तत्त्व कार्यान्वयन गर्ने निकायहरूमा प्रेषित मात्र भएको होइन, के के प्रगति भयो त्यो पनि आउँछ, त्यसमा बहस हुन्छ, छलफल हुन्छ र राष्ट्रिय सुरक्षाका विषयहरू अति संवेदनशील भए हुनाले पत्रकार साथीहरूलाई सबैले त्यो संवेदनशीलताप्रति जानकारी पनि छ, जानकारी राखेर पनि कति सूचना पाउनु भएको छ र कति राज्यको राखिदिनु पनि भएको छ। त्यसको लागि रक्षा मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद दिँदै यस्ता विषयहरू संवेदनशील हुने भएको हुनाले प्रत्येक निकायहरूमा पत्रकार साथीहरूले चाहिँ तपाईँहरू सुरक्षाको यो विषय यहाँ चाहिँ बाहिर किन आयो भनेर पनि प्रश्न आउँदाखेरि अझ राम्रो हुन्छ। राज्य स्टेट मेसिनरी अझ मजबुत हुन्छ र राज्यको सुरक्षा भन्ने चाहिँ तपाईँ हामी सबैको सामूहिक जिम्मेवारी पनि भएको हुनाले मैले यति निवेदन गर्दै
सर, यसमा म भन्छु सर, यो अपरेसनल डकुमेन्ट हो। यो राष्ट्रिय सुरक्षा नीति योभन्दा अगाडि थियो नि त सार्वजनिक भएको थियो, त्यसमै केही अपग्रेड गरेर आएको भनेको पब्लिक डकुमेन्टले यसको केही पार्ट पनि हेर्न पाउँदैनन् अथवा के छ?
त्योभित्र कार्ययोजना पनि छ।
मैले यो पब्लिक मेरो जागिरको लागि सरलाई प्रश्न सोधे होइन सर, मैले यो सरले बुझ्दिनँ, मैले यो पब्लिकको प्रश्न।
हरेक नेपाली नागरिक राष्ट्रिय सुरक्षाको दृष्टिकोणले जानकारी पाउने, खोज्ने, त्यसमा अभ्यस्त हुने नैसर्गिक अधिकार हो र पाउँछन् पनि।
हजुर।
तर कति संवेदनशील विषय कुन मेसिनरीले प्रयोग गर्ने भन्ने सीमाङ्कन पनि हुन्छ, त्यसतर्फ हामीले ध्यान पनि दिनुपर्ने हुन्छ र एक दर्जनभन्दा बढी सेक्टरल इस्युहरूमा गएर तदनुकूल कार्यान्वयन भएर त्यसरी गोपनीयता राखिहालेको भन्न पनि नमिल्ने हो।